शिक्षा, स्वास्थ्य, संस्कृति, कृषि, आर्थिक, मनोरञ्जन लगायत विविध विषयहरू मात्र समदर्शी टिभीमा। आदरणीय दर्शक महानुभावहरू नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ समाजलाई समृद्ध बनाउने हाम्रो प्रयास समदर्शी टि. भि. र समदर्शी टिभीमा एज युजल आज पनि एउटा रमाइलो कुराकानीको साथमा म देशराज नेम्बाङ हाजिर भइसकेको छु र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ सुरज जबेगु लिम्बुजीले। र आज पनि एकदमै रमाइलो हुनेवाला छ र आजको लागि हाम्रो अतिथिमा हुनुहुन्छ चन्दन किशोर लिम्बू, जसले चाहिँ आजभन्दा निकै वर्ष अगाडि जिन्दगी के दुख्छ र भन्ने बोलको एल्बम सार्वजनिक गरिसक्नु भएको छ। त्यस पछाडि मेन्जो मेन्जो लगायतका निकै गीतहरूमा उहाँले आफ्नो स्वराङ्कन गरिसक्नु भएको छ। त्यसै गरी अर्को कलाकार आज हामीसँग हुनुहुन्छ, उहाँले पनि भर्खरै एउटा गीत रेकर्ड गरिसक्नु भएको छ, दिलु शेर्माजी। र आज हामी उहाँहरू दुईजनासँग कुराकानी गर्नेछौँ र आजको कुराकानी एकदमै रमाइलो हुनेवाला रहेको छ। र आज हाम्रो गेम पनि चल्छ र आजको विशेष प्राइजहरूको बारेमा पहिला म जानकारी दिन्छु। र आजको गेम कस्तो चल्छ भने विशेष गरेर साङ्गीतिक क्षेत्रकै क्वेसनहरू रहनेछन् र छवटा क्वेसनहरू मध्येमा जसले धेरै विशेष गरी साङ्गीतिक क्षेत्रकै क्वेसनहरू रहनेछन् र जसले धेरै मार्क्स प्राप्त गर्न सक्नुहुन्छ उहाँले आज एउटा सेनिटाइजर, त्यसै गरी चेनछेन हाङ हरि हुक्पा चोङबाङजीले लेख्नुभएको तेयङ्सी सिरिजङ्गाको जीवनी उहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ, जुन यस्तो रहेको छ। र आज हामीसँग 10वटा क्वेसनहरू रहनेछन्। 10वटा क्वेसनमध्ये 4वटा चाहिँ गाउँ खाने कथा रहेका छन्। हामी गाउँ खाने कथा पनि खेल्नेछौँ सानोमा र त्यो एकदमै रमाइलो हुनेछ र सेनिटाइजर प्राप्त गर्न सक्नुहुनेछ महालक्ष्मी फार्मेसी, दमक 1, हलदार चोक, झापा। र यहाँ चाहिँ सबै प्रकारका औषधि प्राप्त हुनुका साथै रगत, दिशा, पिसाब जाँच गर्ने प्रयोगशाला को सेवा पनि उपलब्ध रहेको छ। प्रोपाइटर हुनुहुन्छ डी फर्मा एवं lab technician Jayendra Rai. Mobile number 9804976892 रहेको छ र उहाँको तर्फबाट प्राप्त गर्न सक्नुहुनेछ एउटा सेनिटाइजर आजको विजेताले। र रमाइलो कुराकानी पनि हुनेछ। र सर्वप्रथम म हाम्रो चन्दन किशोरजीलाई स्वागत गर्छु।
हजुर धन्यवाद। हजुर सन्चै छु।
त्यसै गरी म दिलु शेर्माजीलाई पनि स्वागत गर्छु।
हजुर नमस्कार।
एकदमै क्युट हुनुहुन्छ,
हजुर क्युटै छ छैन तर।
तपाईँको क्युट मुस्कानलाई पनि welcome छ।
हजुर धन्यवाद।
हाम्रो चन्दनजीको मुस्कान पनि कमी चाहिँ छैन।
धन्यवाद यहाँलाई प्रशंसाको लागि।
तपाईँ बाल गायक है,
हजुर
किनभने बाल पाल्नु भएको छ नि त। अनि दिलुजी तपाईँ सन्चै हुनुहुन्छ?
हजुर सन्चै नै छु भन्नु।
कस्तो फिल भइरहेछ यो लकडाउनको समयमा छ अहिले होइन, एकदमै जोगिएर बस्नुपर्ने, हाम्रो दर्शकहरूलाई पनि त्यही जानकारी गराउँछौँ, हामी पनि सामाजिक दूरी कायम गरेर बसिरहेछौँ होइन।
अब के भन्ने,
तपाईँलाई चाहिँ कस्तो लकडाउनमा चाहिँ के गर्नुभयो समय?
लकडाउनमा के गर्नु काम, अब बाहिर निस्किन दिँदैन होइन, खायो बस्यो अनि त्यतिकै।
अब दिँदैन भन्दा पनि आफै ननिस्किनु पऱ्यो होइन।
हजुर हजुर अलिकति आफै सेफ हुनु पर्यो नि त, अनि त्यही भएर खायो बस्यो अनि न्युजहरू हेर्छु अलिअलि, त्यस्तै हो।
चन्दनजी, अब क्रिएटिभ मान्छेहरूले चाहिँ यो खाली समयलाई पनि सदुपयोग गरेर चाहिँ एउटा नयाँ आयाम बनाउँछन् भन्छन् नि होइन। तपाईँले यो खाली समय, लकडाउनको समय, अब व्यापार बिजनेसहरू अहिले गर्न मिल्दैन, बाहिर हिँड्न पनि मिल्दैन, समयलाई कसरी क्रिएटिभ बनाइरहनु भएको छ?
अहिलेको यो परिवेशमा यो समयमा चाहिँ मैले फर्स्ट प्रायोरिटी चाहिँ फ्यामिली परिवारलाई दिइरहेछु र दोस्रो चाहिँ म्युजिकको हाम्रो वर्कसपै भइरहेछ होइन, र तेस्रो चाहिँ मैले पनि यो प्राविधिक कुराहरू कसरी चाहिँ अडियो भिडियोमा अथवा यो क्यामेराको कामहरू कसरी गरिँदो रहेछ भन्ने कुराहरूको चाहिँ मलाई पनि एकदमै पहिलादेखि नै चासो लाग्ने, एकदम उत्साह त्योप्रति थियो मेरो, र त्यो कामको चाहिँ अहिले म सिकाइको क्रममा छु, यसरी नै सदुपयोग गरिरहेको छु।
ओके, एकदम रमाइलो छ होइन। अब दिलुजी, तपाईँ जस्तै गायन क्षेत्रमा हुनुहुन्छ, अब एङ्करिङ क्षेत्र पनि तपाईँको चासोको विषय नै हो होइन। अनि जुन तपाईँले घरमा बस्दाखेरि चाहिँ समय कटाउने एक्स्ट्रा हामीले नदेखेको केही तपाईँको सिप छ? आज खुलेर भन्नुपर्छ है।
अरू त केही छैन होइन, योभन्दा अगाडि चाहिँ तानहरू बुन्थेँ होइन, अहिले पनि अलिअलि बुन्छु। अनि अरू त के भन्नु, अनलाइनबाट चाहिँ न्युजहरू वाचन गर्ने गर्छु।
अनलाइनबाट न्युज वाचन गर्नुहुन्छ अनि घरमा चाहिँ ढाका अथवा तान बुन्नुहुन्छ। के बुन्नुहुन्छ तपाईँ?
म साडीहरू बुन्छु।
साडी बुन्नुहुन्छ है। मलाई पनि एउटा साडी गिफ्ट दिनु भन्दाखेरि म लाउँदिनँ। कतिको जस्तै अब ढाका साडी बुन्दा बुन्दा एक कुरो एउटै काम गर्दा कतिको दिगदार लाग्दैन तपाईँलाई?
मलाई खासै दिगदार चाहिँ लाग्दैन होइन, अब पैसा चाहिरहेको हुन्छ होइन, काम गर्नै पर्छ। कहिले कहिले 12-1 बजीसम्म पनि काम गरेको छ, कहिले छिट्टै अब त्यस्तै अर्डरहरू आउँदाखेरि बिहान छिट्टै 4 बजीतिर पनि उठेर बुन्थ्यो। मलाई त्यति साह्रो झ्याउ चाहिँ लाग्दैन।
सरलै लाग्छ। त्यो पनि एउटा हाम्रो भनौँ न ऐतिहासिक पोसाक भनौँ होइन, मौलिक पहिरन राम्रै हो त्यो कला हुनु पनि। अब ठिकै छ, चन्दनजीबाटै आज गीतको सुरुवात गरौँ है। हाम्रो दर्शकहरूले चाहिँ गीतको प्रतीक्षा पनि गरिराख्नु भएको छ। अब धेरै समय भयो स्टेजहरूमा पनि जान पाइएको छैन होइन।
स्टेज त लगभग धेरै नै भयो, 24 महिना न 2 वर्षै पो हुन लाग्यो होला होइन। लास्ट इयर अनि लास्ट इयर कोरोना सङ्क्रमण पनि हामीले अब 6-7 महिनाले 1 वर्ष नै अब 77 साल सकिएको 78 सालको पनि सुरुवात भएको छ। अहिले हामी झन् त्योभन्दा अझ ठुलो सङ्कटमा छौँ। अहिले अब यो सङ्कटको घडीमा होइन गीतहरू गाउने त्यस्तो खासै फिलहरू पनि नहोला कि भन्ने पो मलाई त अलिक लागिरहेछ।
मलाई चाहिँ यस्तो यस्तो छ चन्दनजी, अब तपाईँ पनि फिल्डमा गाउने हो, फेरि सङ्गीत भनेको चाहिँ कस्तो भने अलिकति फिल हुँदाखेरि मात्रै आउने कुरा हो होइन। जस्तै एकजना महान व्यक्ति पत्रकार, वरिष्ठ पत्रकार विजय कुमार पाण्डेले के भन्नुभएको छ भने न्युजले भनेको चाहिँ यसो सेन्स दिन्छ, साहित्य भनेको चाहिँ त्यसले चाहिँ अलिकति फिल दिन्छ र सङ्गीत भनेको चाहिँ यस्तो चिज हो जुन चाहिँ मुटुभित्र गढ्छ भन्छ कि। त्यो सङ्गीत भनेको चाहिँ मुटुभित्रैबाट आउनुपर्ने हुन्छ। र म तपाईँलाई के अनुरोध गर्छु भने जस्तै अब यो कोरोना को सङ्क्रमणले गर्दा अहिले चाहिँ अब धेरै नै मानिसहरूको मृत्यु पनि भइरहेको छ, अपसेट हुने, निराश हुने त्यस्तो कुराहरू पनि भइरहेछ। उहाँहरूलाई अलिकति इन्जोय गराउनुको लागि चाहिँ हामीले फेरि कलाकारहरूको त त्यो एउटा कर्तव्य पनि हो होइन, त्यो हिसाबले चाहिँ अलिकति फिल ल्याएर उहाँहरूको चाहिँ एनर्जी भर्नको लागि तपाईँले गाइदिनुहोस्।
हुन्छ, अब यो अहिले कस्तो भन्दा लास्ट इयरको कोरोना भाइरस कोभिड-19 भन्दा योपालिको चाहिँ एकदमै नाम पनि भेरिएन्ट अरे होइन, योपालिको चाहिँ नयाँ भेरिएन्ट दोस्रो लहरको।
नयाँ भेरिएन्ट।
पहिला चाहिँ अब पर परको न्युजहरू सुन्थ्यौँ होइन, त्यहाँ यस्तो भयो उस्तो भयो, कोरोनालाई भेट्यो भन्दै भनेको न्युज सुन्दै मात्रै हामी कति त्रासिन्थ्यौँ। अहिले चाहिँ आफन्त घरभित्रै नै चाहिँ घटना घटिरहेछ, कोरोना सङ्क्रमित भएर बितिरहेछ। हामीले दिनको दिन फेसबुकको वालबाट चाहिँ श्रद्धाञ्जलीहरू चाहिँ व्यक्त गरिरहेको घडी, यो चाहिँ दुःखद क्षण, दुःखद घडी नै हो होइन। तैपनि यसलाई चाहिँ गलत अर्थ नलागोस्, म यहाँबाट उद्घोष गर्न चाहन्छु होइन। सङ्गीत भनेको चाहिँ त्यस्तो चिज हो जसले चाहिँ दुःख सुख जीवनको आरोह अवरोह हरेक कष्टहरूलाई चाहिँ मलमपट्टि गर्ने क्षमता हुन्छ अभियसली। र यही सन्दर्भमा एउटा गीत, यो गीतको लेखक द्वय हुनुहुन्छ देशराज नेम्बाङज्यू, उहाँलाई सबैले प्रायः चिन्नुहुन्छ होला होइन। र यसको सङ्गीत चाहिँ मैले आफै गरेको छु होइन। र यो गीतलाई यसको म्युजिक भिडियो चाहिँ हाम्रो फुलन्देको बुवाउ मौसम लिम्बू इम्बुङ र नेमिता आङवाङ उहाँहरूले चाहिँ यसमा रोल गर्नुभएको छ। उहाँहरूलाई पनि म सम्झिन चाहन्छु। मोहनीलाई दिउँ कि इसारैले बोलाउँ कि, हे मोहनीलाई दिउँ कि इसारैले बोलाउँ कि, ए निलैलै हो निलैलै मेन्जो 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 छेउमा बसौँ कि, ए निलैलै हो निलैलै मेन्जो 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 छेउमा बसौँ कि, मोहनीलाई दिउँ कि इसारैले बोलाउँ कि।
ओके, अब एउटा अन्तरा चाहिँ है मेखली।
किराँती भेष मेखली होलाउँदा किराती भेष मेखली होलाउँदा कति सुहाको पटुकी कस्दा भुतुकै भएमा आहै भुतुकै भएमा। किराती भेष मेखली होलाउँदा कति सुहाको पटुकी कस्दा भुतुकै भएमा आहै भुतुकै भएमा। धानै पो नाचौँ कि ए तानेर लैजाउँ कि, धानै पो नाचौँ कि तानेर लैजाउँ कि। ए नि लै हो नि लै मेन्जो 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 घर जामै गरौँ कि। ए नि लै हो नि लै मेन्जो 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 घर जामै गरौँ कि। धन्यवाद।
ओके, आदरणीय दर्शक महानुभावहरू, यो गीतको भिडियो चाहिँ एकदमै रोमान्टिक रमाइलो बनेको छ, जसलाई चाहिँ मेन्जो मेन्जो सर्च गरेर हेर्नुभयो भने तपाईँले अवश्य पाउनुहुनेछ। त्यसै गरी साथमा हाम्रो दिलुजी पनि हुनुहुन्छ, मुसु मुसु हाँस्दै हुनुहुन्छ। यो गीत त तपाईँलाई समर्पण गरौँ कि जस्तो नि, धानै पो नाचौँ कि इसाराले बोलाउँ कि होइन, अनि तानेर लैजाउँ कि भन्दा पनि अब अहिले त कोरोनाको डर छ फेरि होइन, दूरी डिस्टेन्स मेन्टेन गर्नै पर्ने भयो। अब दिलुजी, हाम्रो दर्शकहरूलाई आज कुन गीत सुनाउनुहुन्छ तपाईँको फर्स्ट?
हजुर, मेरो फर्स्ट चाहिँ हिजो अस्ति भर्खर मात्र रेकर्डिङ मात्र भएको छैन, मिक्सिङ हुँदैछ। अब सायद यो लकडाउन खुलेपछि त्यसको भिडियोसहित सार्वजनिक हुन्छ होला, पब्लिक हुन्छ होला, त्यो थोरै सुनाउन चाहन्छु है। तिम्रो लागि सबै कुरा छाडिआएँ मैले, तिम्रो लागि सबै कुरा छाडिदिएँ मैले, अब भन तिम्रो लागि के गरौँ के गरौँ के गरौँ मैले, के गरौँ के गरौँ के गरौँ त मैले। Thank you, यति नै।
ओके, एकदम है स्विट है, गीतको शब्दहरू पनि एकदमै राम्रो छ। ओके दिलुजी, तपाईँ एउटा सङ्गीत क्षेत्रमा अगाडि बढ्नको लागि कोसिस गरिरहनु भएको छ, जमर्को गरिरहनु भएको छ। यो सम्भवतः पहिलो गीत तपाईँले रेकर्ड गर्नुभएको छ जुन चाहिँ बजारमा आउन बाँकी रहेको छ होइन। अनि जस्तो तपाईँलाई यो क्षेत्रमा अगाडि बढ्नको लागि प्रेरणा हौसला दिने सबैभन्दा नजिकको मान्छे कसको नाम लिनुहुन्छ आज?
होइन, अब गीत सङ्गीत भनेपछि सानैदेखि नै अलिकति लत लागेको थियो त्यो एकदमै।
सोख, रुचि,
हजुर, रुचि भन्दा पनि मलाई अलिअलि याद छ होइन, श्रीकृष्ण श्रेष्ठ होइन, उहाँ नायक, उहाँ बित्नु हुँदाखेरि एकदमै त्यतिखेर अब गाउँघरमा बसिन्थ्यो होइन, एकदमै गाइन्थ्यो। अनि पछाडि चाहिँ 9-10 मा पुगेपछि चाहिँ आफसे आफस यो इच्छा चाहिँ बिलिँदै गयो क्या। अनि त्यस पछाडि चाहिँ नगाउने भनेर बस्थेँ। अनि कहिले कहिले चाहिँ होइन होइन, अनि त्यस पछाडि चाहिँ पछाडि एकजना ओम प्रकाश राई भन्ने उहाँ दाइले पनि एकजना गीत, हजुर हजुर, सङ्गीतकार, उहाँले गीत पनि गाउनुभएको छ धेरै नै।
ब्याचलर गर्नेतिर लाग्नुभयो होला सङ्गीतकार।
अनि उहाँ दाइले चाहिँ बहिनी राम्रो छ, कन्टिन्यू गर्नुहोस् भन्नुभएको थियो होइन। अनि उहाँबाट चाहिँ धेरै नै फोर्स गर्नुभयो, बहिनी राम्रो छ, भोइस राम्रो छ, यसरी भोइस राम्रो भएको अलिकति अगाडि बढ्न सक्नुपर्छ उहाँले भन्नुभयो होइन। अनि त्यहाँदेखि चाहिँ अब यताउति कहाँ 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 भएर चाहिँ लास्टमा चाहिँ लाइन ग्रुपमा जोइन भयो। अनि लाइन ग्रुपमा जोइन भएपछि अब त्यहाँनिर भनेको सबै सङ्गीत, गीत सङ्गीतले माया गर्ने, गीत सङ्गीतले नै कनेक्ट गरेको पर्सनहरूसँग भेट भयो। अनि त्यहाँदेखि चाहिँ आफै होइन के गर्न सक्छु कि भन्दा पनि, के गरेर नाम कमाउँछु भन्दा पनि यो ठाउँमा चाहिँ म केही आफ्नो होइन राम्रो केही कामहरू गरेर चाहिँ पछि आफ्नो नाम चाहिँ राख्न सक्छु कि जस्तो आशा जागेको थियो होइन। अनि जस लाग्यो। अनि अहिले लाइन ग्रुपबाटै दिनुभएको। अनि त्यो गीत भर्खर रेकर्ड भएको छ, अझै पनि एक दुईवटा बाँकी छ।
तपाईँको प्यारो मान्छे जसले सङ्गीत क्षेत्रमा एकजनाको नाम लिनु मैले चान्स दिएँ भने कसको लिनुहुन्छ?
कसको लिनु भन्नु अब?
एकजनाको नाम कि लिनुहुन्न?
एकजना नलिँदा हुँदैन।
हुन्छ हुन्छ, भनेपछि नलिनु भएको है। हाम्रो चन्दन किशोरजी है, यो एकदम अप्ठ्यारो, धेरै फ्यानहरू, फलोवर्सहरू, आफ्नो नातागोता, आफ्ना भनौँ अग्रजहरू हुनुहुन्छ होइन, जसले चाहिँ थोरै थोरै इन्सपायर गरिराख्नु भएको छ। एकजनाको नाम लिनु गाह्रो हुन्छ नि है। तपाईँ कसको लिनुहुन्छ सङ्गीत क्षेत्रमा आउनको लागि चाहिँ एकजनाको नाम लिनुपर्दा?
अपुरै रहन्छु होला एकजनाको नाम मात्र लिँदा चाहिँ होइन।
तर जे नजिकको प्यारो एकदमै
अब पहिलो चाहिँ मैले नाम लिनु पर्दा जसले मलाई गाली गरे होइन,
उहाँलाई चाहिँ बिर्सिनु चाहनु,
घृणा गरे नि जसले मलाई अथवा डोमिनेट गरे, उहाँहरूलाई म सम्झिन चाहन्छु।
त्यो डोमिनेटले गर्दा आज तपाईँ यहाँ हुनुहुन्छ है।
किन भन्दा मैले तपाईँलाई योभन्दा अगाडिको इन्टरभ्यूहरूमा पनि धेरै भनिसकेको छु होइन, अनि फेरि अब अहिले भनिरहनु त्यति जरुर पनि ठान्दिनँ।
अब एकजना जस्तै तपाईँको अविस्मरणीय पात्र जसले चाहिँ होइन, मेरो लिनु पर्दैन, मेरो बाहेक होइन, अविस्मरणीय पात्र एकजना छानेर लिनु पर्यो भने ठ्याक्कै कसको लिनुहुन्छ?
यो कस्तो हुन्छ भने सङ्गीत म्युजिक चाहिँ यो एउटा मुड हो होइन, कहिले मुड अन हुन्छ कहिले मुड अफ, मुड अफ हुँदा मेरो त लामो भइदिने क्या फेरि। अनि त्यो सन्दर्भमा मुड अफ भएको टाइममा चाहिँ
कुम्भकर्ण टाइपको होइन, 6 महिना सुत्ने जस्तो नि,
6 महिना सुत्ने, फेरि के गर्छु भने चाहिँ मलाई फेरि त्यो तुरुन्तै अथवा होइन त्यो सम्पन्न नभइन्जेलसम्म मलाई त्यो सुख हुँदैन कि।
तुरुन्तै गरिहाल्नु पर्छ।
अनि त्यो सन्दर्भमा मेरो एकदमै अब नितान्तै नजिक, हरेक हिसाबले हामी नजिक छौँ होइन, उहाँलाई नै सम्झिन चाहन्छु। उहाँको त्यो गाली, उहाँले गर्नुभएको त्यो बिहेभियर होइन, मैले के गरेर त्यति साह्रो चित्त दुखाएँ त देशराज सरको होइन, के भयो त? अनि यो कुराले मलाई खुल्दुली मचायो। अनि यो चाहिँ मेरो अविस्मरणीय क्षण रहन्छ कि बिचमा त्यत्तिकै मैले सुस्ताएर बसिरहेको थिएँ सायद आज मेन्जो मेन्जो सयपत्री फुल होइन लगायत देशभक्ति गीतहरू थुप्रै गीतहरू रेकर्ड हुँदैन थियो। त्योभन्दा साङ्गीतिक खुड्किला एक स्टेप भए पनि मैले चढ्न पाउने अवसर मिल्दैन थियो। त्यो अविस्मरणीय क्षण चाहिँ थियो होइन। त्यो अविस्मरणीय क्षणको पात्र चाहिँ देशराज नेम्बाङ, उहाँलाई म सम्झिन चाहन्छु।
दिलुजी है, तपाईँको पनि अब अर्को पटकको अन्तर्वार्तामा चाहिँ एकजना स्पेसल जसलाई चाहिँ प्यारो गरेर नाम लिन सक्ने होइन, खुलेर भनेर सक्ने बनाउनु होला या बन्नुहुन्छ होला कोही होइन। अब हामी गेमतर्फ लागौँ है। आजको महालक्ष्मी फार्मेसीको तर्फबाट तपाईँहरूले पाउँदै हुनुहुन्छ सेनिटाइजर होइन, 9804976892 रहेको छ फोन नम्बर। यहाँ चाहिँ सबै प्रकारका औषधिहरू प्राप्त गर्नुका साथै रगत, दिसा पिसाब जाँच गर्ने प्रयोगशालाको व्यवस्था पनि रहेको छ। प्रोपाइटर हुनुहुन्छ डी फर्मा एवं ल्याब टेक्निसियन जयेन्द्र राई र उहाँको तर्फबाट प्राप्त गर्न सक्नुहुनेछ एउटा सेनिटाइजर हामीले कार्यक्रममा पनि डिस्प्ले गरिरहेका छौँ। त्यसै गरी त्यही औँसी श्रीजङ्गाको जीवनी, श्रीजङ्गा भन्ने बित्तिकै किराँत इतिहासमा एकजना महत्त्वपूर्ण पात्रको रूपमा उहाँलाई चिनिन्छ। सेनसेन हाङ हरिहुक्पा चोङबाङले यो कृति लेख्नुभएको छ। यो किताबको आवरण चाहिँ यस्तो रहेको छ र यो प्राप्त गर्नु हुनेछ। र हामीसँग 6वटा क्वेसनहरू रहनेछन्, जम्मा 10वटा, गाउँखाने कथा 4वटा र साङ्गीतिक क्षेत्रको 6वटा गरी 10वटा क्वेसन रहनेछन्। र हामी गेमलाई ए ग्रुपबाट सुरु गर्नेछौँ। तपाईँहरूले ए ग्रुपको नम्बर चोइस गर्नुपर्नेछ। जुन नम्बर तपाईँले चोइस गर्नुहुन्छ त्यो नम्बरको क्वेसन म तपाईँलाई बताउनेछु र तपाईँहरूले उत्तर दिनुपर्ने हुन्छ होइन। अनि त्यसपछि गाउँ खाने कथामा हामी लाग्नेछौँ ग्रुप नम्बर बीमा र गाउँ खाने कथा पनि हामी खेल्नेछौँ, बालापनको यादहरू सम्झिनेछौँ आज। र गेम सुरु गरौँ। ओके, गेमको लागि हामी रेडी छौँ? रेडी हुनुहुन्छ?
रेडी? हल्का रेडी।
डर डर लाग्दैछ,
गेम नखेलेको पनि धेर भयो नि त।
हल्का रेडी भएको अवस्था भने जस्तो होइन। जे होस्, अब लेडिज फर्स्ट भन्ने चलन छ, तर अहिले चाहिँ बराबरै हुनुपर्छ है। तपाईँले नै तान्नुहोस् ए ग्रुपबाट एउटा क्वेसन।
रेकर्ड तानिहाल्यौँ हामीले।
तपाईँ एकजना तान्नुहोस्, चन्दनजीले एकछिनमा। ओके, कति नम्बर रहेको छ? 4 नम्बर। एकदमै सजिलो क्वेसन तपाईँले पाउनुभएको छ। क्वेसन नम्बर 4 रहेको छ, प्रमोद खरेलको आवाजमा रहेको याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ भन्ने गीत सुन्नुभएको छ?
याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ, जसको सङ्गीतकार को हुनुहुन्छ?
महेश काफ्ले, काफ्ले,
अगाडिको चाहिँ मिल्यो,
महेश खड्का।
मैले चिटिङ गरेँ जस्तो पो भयो त है। के गर्नु, एक मार्क्स दिउँ उहाँलाई?
के छ यहाँकोमा अब?
ओके, उहाँले मिलाउनु भएको छ, महेश खड्का हुनुहुन्छ। तपाईँले 1 नम्बर प्राप्त गर्नुभएको छ। अब चन्दनजीले छान्नुहोस् त
2 नम्बर
2 नम्बर। तपाईँलाई एकदमै सजिलो क्वेसन परेको छ है। अनि तपाईँहरूलाई मैले एउटा कुरा चाहिँ भन्न बिर्सेको छु, यो जुन ग्रुप बीमा चाहिँ एउटा लक्की नम्बर पनि रहेको छ, लक्की नम्बर भनेर लेखिएको छ, त्यसको चाहिँ एन्सर दिनु पर्दैन, त्यसको चाहिँ मार्क्स आउँछ। तपाईँले आफ्नो आफ्नो मार्क्स चाहिँ सम्झिनु होला। तिमीले बाटो फेर्यौ अरे कसको स्वरको गीत हो? फिमेल भर्सन भन्नुहोस्। तिमीले बाटो फेर्यौ अरे,
मेलिनाले फिमेल हो, फिमेल कि मेल हो?
Female,
Female Melina
Melina Lim ए राई। ओके, एकदमै सही आन्सर दिनुभएको छ। तपाईँको पोल्टामा पनि एक मार्क्स गएको, एउटा अङ्क गएको छ। फेरि तपाईँले छान्नुहोस् त। एकदमै आज चाहिँ एकदम कम्पिटिसन चलिरहेको छ है। अब उहाँको नम्बरमा कस्तो पर्ने रहेको छ? कति नम्बर छ? एकै नम्बर पर्यो है। तपाईँलाई पनि एकदमै सजिलो हुरुक्कै भएँ म, हुरुक्कै भएँ म भन्ने गीत सुन्नुभएको छ? हुरुक्कै भएँ म भन्ने है त्यो। म त सरी ल, स्वर अलिकति नमिलेको खण्डमा लय मात्रै दिन खोजेको है। हुरुक्कै भए म बोलको गीत साहित्यकार राजन मुकारुङको शब्द रचना रहेको छ भने स्वर कसको रहेको छ?
राजपाल राई।
ओके, एकदमै राइट आन्सर दिनुभएको छ। तपाईँले 2 अङ्क प्राप्त गर्नुभएको छ। ओके, चन्दनजीको पालो।
यस्तो सजिलो होस् मलाई पनि।
आज एकदमै कम्पिटिसन छ, सेनिटाइजर कसको पोल्टामा जाने रहेछ। ओके, क्वेसन नम्बर 3 रहेको छ। तपाईँलाई पनि एकदम सजिलै क्वेसन प्राप्त छ। स्वर सम्राट नारायण गोपालले गाउनुभएको गीत केही मिठो बात गरमा कसको सङ्गीत रहेको छ?
अमर गुरुङ।
अमर गुरुङ क्विट। तपाईँको पोल्टामा 1 अङ्क रहेको छ, दिलुजीकोमा 2 अङ्क रहेको छ। अलिकति विचार गरेर उत्तर दिनु ल। बात गर,
ढल्किँदैछ। अमर गुरुङ नै जस्तो लागेको
क्विट गर्नुहुन्छ त? क्विट गर्नुहुन्छ?
गर्नु पर्यो।
ओके, तपाईँले एकदमै सही आन्सर चाहिँ दिनुभएको छैन, आन्सर गलत रहेको छ है। तपाईँ एकमा सीमित हुनुभयो। नारायण गोपालले गाउनुभएको गीत केही मिठो बात गरमा नारायण गोपालकै सङ्गीत रहेको छ। यसको सही आन्सर चाहिँ है, एकदम सजिलो थियो।
सङ्गीतको अप्सन के रहेछ क्या?
ओके, सङ्गीतको अप्सनै भेटिएन, आफै गर्नुभएको रहेछ नि त होइन। ओके, दिलुजीको पालो, उहाँले 1 अङ्कले अगाडि हुनुहुन्छ है। बादल पारीको देशबाट कसको आवाजमा रहेको गीत हो? बादल पारीको देशबाट, अलिकति दिनुहोस् त। बादल पारीको देश
यो त म जहिले गाइगरेको, अब यो के हो यसपालि पर्नु पर्ने मलाई नि।
बादल पारीको देशबाट।
बादल पारीको देशबाट
च्याउँदै होली।
यसो
एक अङ्कले माथि हुनुहुन्छ, अब 2 अङ्क प्राप्त गर्नुहुन्थ्यो।
बादल पारीको देशबाट।
मैले भनेर यता रिकभर गर्नु मिल्दैन होला नि।
तर आएन हौ।
आएन, एकदमै सजिलो थियो,
कोही हो बराबर हुन्छ, टेन्सन नगर्नुहोस्।
क्विट गर्नुभएको हो।
सेनिटाइजर दुइटा छ फेरि बराबर।
किन हाँस्छ? उदित नारायण।
ओके, क्विट गरिदिनुहोस्, हुन्छ? तपाईँको 2 मार्क्स 2 अङ्क छ। ओके, यसको सही आन्सर एकदमै सजिलो रहेको छ। The voice of नेपालका
अहिलेको
अहिलेको एकदमै ह्यान्डसम जज राजु लामा।
मङ्गोलियन
सजिलै थियो। ओके, हाम्रो चन्दनजीको पालो। अब एउटा मात्रै बाँकी रहेको छ सायद है।
नेपाल आज भन्न
6 नम्बर,
छवटा होइन?
6 नम्बर नै बाँकी रहेको छ, किनभने यहाँ क्वेसनै त्यही बाँकी छ नि त।
ए
6 नम्बरै हो। ओके, फुलबुट्टे सारी सपक पारी, अलिकति गुनगुनाउनुहोस् त,
फुल बुत्ते सारी सपक्क पारी पछ्यौरी मलमलको
तपाईँ भन्नुहोस् त, अलिकति गुनगुनाउनुहोस् त।
कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो, कान्छाको केश फिजरिएछ, कैयोले चट्ट मिलाइदेऊ के,
तिमीले हेर्दा मन मेरो चल भो। भन्नु यहाँ मैले भुल्छु होला हौ नाम।
यस्ता दिउँ तपाईँ।
रेशमी चुल्ठो ओढाई घुम्टो, रेशमी चुल्ठो ओढाई घुम्टो, मायाको रङ्ग भरिदिउँ कि, मायाको रङ्ग भरिदिउँ कि।
घुम्टो रङ्ग भरिदियो कि मायाको रङ्ग भरिदियो कि।
अब यही गीत होइन, फुलबुट्टे सारी सपक पारी पछ्यौरी मलु मलुको भन्ने गाउनुभएको छ नि, एकदमै उहाँको नाम सम्मानका साथ म लिँदिनँ, तपाईँले लिनुपर्ने हुन्छ। अफ्रिकन गायिका, कभर सङ गर्ने अफ्रिकन गायिकाको नाम के हो?
अब
एकदमै छोटकरीमा मात्रै भन्नुहोस्।
त्यसको नामै थाहा छैन, बिर्स्यो मैले कुन के के हो,
होइन, त्यो लामो नाम होइन, उहाँको टाइटल नाम सजिलो छ।
के पो थियो,
तपाईँ एकमै रहनुहुने भयो त, पहिलो नम्बर।
कस्तो अप्ठ्यारो हुन्छ।
क्विट गर्नुहुन्छ?
मेल पनि भनिदिन्थ्यो, फिमेल पनि भनिदिन्थ्यो कि यसको चाहिँ फेरि
साह्रै झुकिनु भयो है।
थाहा त छैन। त्यो त्यसको टोनमा गाउनु चाहिँ मैले त्यो चाहिँ फेरि कनेक्सन चाहिँ भएकै है, अर्थ कनेक्सन भएकै।
त्यसमा आधी मार्क्स दिन नमिल्ने हो, नत्र त अँ हजुर।
किनभने ओ बुत्ते सहरी भन्दै लैगएको छ नि त, त्यसो भन्दै गाउँदै थिएँ। त्यो केटीको चाहिँ नपरोस् भने केटीकै पो परेछ, त्यही अफ्रिकन केटी, अफ्रिकन केटी नै हो।
क्विट। एकदमै रमाइलो। गाला ठुलो भएको अफ्रिका,
होइन, पोतो चस्मा लगाएको होइन, पोतो चस्मा अनि यस्तो एप्रोन कप त्यो हुन्छ किचन गर्ने एप्रोन हुन्छ नि, जस्तो मात्रै लगाएको थियो, अनि गिटार बजाएर गाउने केटी हो।
उहाँले गाउनु भयो। ओके, उहाँको नाम हुनुहुन्छ Yoshi, the captain बियोन्स फार्मासी पुरा नाम है।
Yoshi यादै गरेँ
यो हाम्रो ग्रुप नम्बर एबाट हाम्रो चन्दन किशोर लिम्बुजीले प्राप्त गर्नुभएको छ अङ्क 1। त्यसै गरी हाम्रो दिलु शेर्माले प्राप्त गर्नुभएको छ अङ्क 2। अब चन्दनजीको चाहिँ एउटा अझै उपाय बाँकी नै रहेको छ, तपाईँको लक्की नम्बर प्राप्त भयो भने चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ है, 1 अङ्क है त। ल सुरु गरौँ है। गाउँ खाने कथा तान्नुहोस्।
मैले एक नम्बरै परेछ।
ओके, ल तपाईँले धार्नी न बिसौली दुई हातले उचाले के हो?
धार्नी र बिसन दुई हातले उचाली। धार्नीमा
धार्नी पनि छैन बिसौली पनि छैन, तर पनि उचाल्न चाहिँ दुई हातले उचालिन्छ, के हो?
के होला हौ त्यस्तो? धार्नीमा एकचोटि भन्नुहोस् त फेरि
धार्नी पनि छैन बिसौली पनि छैन, धार्नी न बिसौली दुई हातले उचाली।
के रहेछ ल
म भनौँ
यसमा पनि चाहिँ गइने रहेछ क्या। ल आएन, पास
पास है, मिल्छ।
पास गर्नु मिल्छ होला, मिल्दैन भने क्विट चाहिँ गर्छु।
ओके, तपाईँले अङ्क चाहिँ पाउनुहुन्न, भन्नुहोस् त।
गरिदिनुहोस्,
टोपी।
एकदमै सही आन्सर हो। धार्नी पनि छैन बिसौली पनि छैन, तर तपाईँ टोपी लाउँदा दुई हातले नै लाउनुहुन्छ कि। ओके, अब त्यसै गरी हाम्रो गाउँ खाने कथा ग्रुप बीमा छौँ अहिले। तपाईँको रोज्ने पालो।
एउटा अप्ठ्यारो छानिदिनुहोस्।
ओके, सजिलै छ। नखाउँ भने दिनभरिको शिकार, खाउँ भने ठ्याक्कै कान्छा बाबुको अनुहार, के हो?
ला यो कहाँ चाहिँ सुनेको त ठ्याक्कै आएन हौ। नखाउँ भने दिनभरि।
दिनभरिको शिकार, खाउँ भने
कति सजिलो, फेरि कस्तो क्रस भएको त्यही त हो।
कान्छा बाबुको अनुहार।
के हो यस्तो, कहाँ कहाँ सुनेको तर झरे ठ्याक्कै
होइन, त्यो जहाँ पनि लागु भइरहेको छ।
खाउँ भने दिनभरिको शिकार, ए नखाउँ भने दिनभरि दुःख गरेर ल्याइयो, खाउँ भने फेरि आफ्नै बाउको अनुहार जस्तै देखिन्छ।
मनभित्र त्यस्तो छ। बनमारा। के रे?
क्विट गर्नुहुन्छ?
कोसिस गर्नुहोस्।
अम्बक।
अम्बक,
अम्बकको फेरि छुट्टै कहानी छ नि त होइन। हामी त साथीहरूलाई अलिक रिस उठाउनु भयो भने अम्बकै रहेछ भन्छौँ। अम्बक चाहिँ किन त्यस्तो भने अलिक साह्रो छ नि, त्यही भएर होला है।
के हो?
अम्बक जस्तो
नखाउँ भने दिनभरिको शिकार, खाउँ भने
कान्छा बाबुको अनुहार।
चामल।
हाम्रो क्यामेरा पर्सन सुरजजीलाई आइसक्यो होला है।
चामल।
चामल त खाइन्छ नि।
के हो ल आएन
पुरै यो यसले त है कस्तो
क्विट गर्नुहुन्छ?
आएन ल।
क्विट गर्नुहुन्छ? तपाईँ बराबर भयो तपाईँहरू, किनभने ल तपाईँ भन्नुहोस्।
बाँदर।
एकदमै सही आन्सर,
बाँदर।
बाँदर।
अब सिकार, त्यो सिकार खेल्न जाँदा अब जन्तु हो नि त त्यो त होइन, मारिहालेछ।
ओके, सजी सजली भयो। तपाईँ दुईमै रहनु भएको छ, हाम्रो चन्दनजी एकमा रहनु भएको छ। ल लकी नै तान्नुहुन्छ कि क्या? रातोले लेखेको छ है।
ए ल, 2 नम्बर पऱ्यो।
ल तपाईँलाई एकदमै हार्ड क्वेसन परेको छ होइन, त्यो मध्येमा एउटा चाहिँ लकी नै छ। उहाँले तान्नुभयो भने अझै बिताउनु हुने भयो क्या।
सक्ने
हात न खुट्टा उखेल्छ बुट्टा, के हो? हात पनि छैन,
के अरे त्यस्तै हो।
खुट्टा पनि छैन, तर बुट्टा चाहिँ उखेलेर लान्छ क्या,
हात न खुट्टा,
उखेल्छ बुट्टा। ए रुख पनि उखेल्छ नि, त्यसो त रुख उखेल्छ, बाँस उखेल्छ, सबै थोक उखेल्छ, डाँडा काँडै होइन।
हजुर हावा,
तपाईँलाई आइसक्यो होला, धेरै हिन्ट नदिनु भनेर बराबर हुन्थ्यो। आइसक्यो,
हात न खुट्टा,
उखेल्छ बुट्टा। वैशाख लामा भन्नुपर्छ के हो?
भूकम्प,
भूकम्पले त घरै पनि उखाल्छ एकचोटि।
अनि के अरे रुखै उडाउँछ भनेपछि त छिङ्गै यो त मिल्ला मिल्ला जस्तो भयो त। हात न खुट्टा उखाल्छ बुट्टा, के अरे हावा, भूकम्प,
लिम्बू भाषाबाट उहाँलाई भनौँ,
कतिवटा त बुझ्छ नि
तपाईँलाई आउँछ लिम्बू भाषाबाट भन्न?
छिङ्गै। मलाई आउँछ कि जस्तो लागेको चाहिँ। हात न खुट्टा उखाल्छ लान्छ
अर्को पटक चाहिँ मैले समय पनि तोक्नु पर्ने रहेछ भन्ने जानकारी पाएँ होइन।
क्याची चाहिँ भन्ने चाहिँ
अब एकचोटि ठ्याक्कै प्रयास गर्नुहोस्, त्यही भूकम्पकै छेउछेउमा। त्यस्तै हो, भूकम्प जस्तै हो।
हो। अब हावा हुरी बतास पनि होइन, भूकम्प पनि होइन, त्यसको पनि हात खुट्टा त के हुँदैन, तर त्यसले पनि अब सबै गर्छ, हावाले पनि गर्छ नि त।
ओके, क्विट गर्नुहुन्छ? कत्रो बेर पर्खिनु
हात न खुट्टा उखाल्छ बुट्टा,
मेरो अघि त्यो अगाडिको जस्तो भयो।
कोदालो, कोदालो
होइन, त्यहाँ त हातले समाउनुपर्छ नि त कोदालोलाई त।
हात, ए त्यत्तिकै उखाल्छ त्यसले।
हाम्रो क्यामेरा पर्सनजीलाई आइसकेको छ है। एक मार्क्स चाहिँ क्यामेरा पर्सनलाई जान्छ होला जस्तो लागिरहेको छ आज।
हात न खुट्टा उखाल्छ बुट्टा, के हो त यस्तो?
पास, क्विट।
पास हो, पास होइन, क्विट।
क्यामेरा पर्सनजीलाई आइसक्यो, भन्नुहोस्। ए छैन रहेछ, तपाईँ भन्नुहोस् त।
मलाई पनि आउँदैन।
ए त्यतिकै हाँस्नु भएको रहेछ। पहिरो, पहिरोको हात पनि हुँदैन, खुट्टा पनि हुँदैन, तर उखेल बुट्टा उखेल।
कोसिस त्यस्तै
ओके ल, हाम्रो दिलुजी 2 नम्बरमा रहनुभएको छ।
हेरी हेरी जानु।
ए त्यो नहेरिस्, त्यहाँ लकी नम्बर छ है एउटा।
तपाईँले हेर्नुभयो भने रातो हेर्नुभयो नि उहाँले, पुरा छान्दै हुनुहुन्छ नि, रातो देखेर तान्नुभयो।
ओके,
होइन ल।
यो चाहिँ 3 नम्बर परेको छ है। ल एकचोटि सुन्नुहोस्, यो चाहिँ अलिक लामै छ। हिमालमा हिउँ पर्यो सेतै भयो, 2मा 2 जोड्यो 4 भयो, 32मा 32 घट्यो 0 भयो, 2मा 1 जोड्यो 3 भयो।
ए जी बराबर भयो।
भन्नुहोस् अब के भयो?
हिमालमा हिउँ।
हिउँ पर्यो सेतै भयो। 2मा 2 जोड्यो 4 भयो, 32मा 32 जोड्यो घटायो 0 भयो।
गाउँ खाने कथा होइन?
हजुर, 2मा 1 जोड्यो 3 भयो, के भयो?
दाँत होला, दाँत होला।
हजुर अलिकति मिलेन,
दुईमा के हो?
32मा 32 जोडे 64 हुनुभयो नि।
32मा 32 0।
घट्यो 0।
दुईमा कति भन्नु हो?
2मा 1 जोड्यो 3 भयो, पास।
नै झन्डै झन्डै दाँतसँग त रिलेटेडै हो थियो, तर त्यो पनि नहुँदा चाहिँ म पनि हरेस खाएँ। 32
के होला त्यस्तो?
अब बराबरै हुने भयो नि त, ड्र नै हुने भयो नि त होइन, सेनिटाइजर दुइटै जाने भयो नि त, अब पास भयो है।
हो, त्यही त।
अब लकी नम्बर मात्रै रहेछ नि त त्यहाँ त, यहाँ सक्यो क्वेसनहरू होइन।
झुकेर भए
हिमालमा हिउँ पर्यो सेतै भयो, कपाल फुलेर सेतै भयो। 2मा 2 जोड्यो 4 भयो, आँखामा चस्मा पस्यो 4 भयो होइन। 32मा 32 घट्यो 0 भयो, दाँत सबै झरिगयो।
बुढो मान्छे
बुढो मान्छे क्या। अनि तल खुट्टामा अर्को खुट्टा लट्ठी जोडियो 3 भयो, बुढो मान्छे हो।
त्यता
अब के भयो भन्दा बुढो भयो,
खुट्टामा दुईवटा खुट्टामा एउटा खुट्टा छ, 3 भयो नि त, 2मा 1 छ।
बुढो भयो मान्छे है।
त्यो चाहिँ सान्दर्भिक
ओके, अब तपाईँको कन्फर्म लकी नम्बर रहेको छ त्यहाँ, निकाल्नुहोस् त, हेर्नुहोस्। ओके, ताली बजाउनुहोस् तपाईँ। ओके, तपाईँ लकी नम्बरमा मात्रै बराबर हुनुभएको छ है ल। ओके, आज चाहिँ तपाईँहरू दुईजनाले नै प्राइज प्राप्त गर्नुभएको छ होइन। हाम्रो महालक्ष्मी फार्मेसीको तर्फबाट सेनिटाइजर, त्यसै गरी सेनसेन हाङ हरिहुक्पा चोङबाङको कृति ते औँसी श्रीजङ्गाको जीवनी प्राप्त गर्नुभएको छ। यो चाहिँ म चन्दनजीले चाहिँ यता हाम्रो दिलु शेर्माजीलाई वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बसेर दिएर
अब ताली बजाउनेहरूको सङ्ख्या चाहिँ कमी छ। ओके, अब त्यसै गरी हाम्रो दिलुजीले पनि उहाँलाई आजको प्राइज दिनुहुन हार्दिक अनुरोध गर्दछु। ओके, कृपया जोरदार तालीले उहाँहरूलाई स्वागत गरौँ। एकजनालाई मात्रै जिताउने मेरो प्लान थियो कि खासमा चाहिँ एउटा सेनिटाइजर चाहिँ मै राख्ने विचार गर्दै थिएँ, तर भएन।
ठिकै छ त। यो
होइन, अब लगिसकेको त राख्दिनँ। ओके, अब लास्टमा होइन, आज कस्तो भयो आजको यो कार्यक्रम?
एकदमै समय सान्दर्भिक इन्टरटेनमेन्ट हामीलाई पनि भयो र यो टिभी हेरेर बसिरहनु हुने जति पनि श्रोता दर्शकहरूलाई पनि यसले मनोरञ्जन दिन्छ भन्ने लाग्यो।
भयो भन्ने आशा छ म।
यो सार्थक नै लाग्यो अहिलेको समय सान्दर्भिक।
तपाईँलाई कस्तो लाग्यो आजको कार्यक्रम?
हजुर, रमाइलो लाग्यो।
ओके, रमाइलो लाग्यो भने अब होइन तपाईँको तर्फबाट एउटा गीत सुनाउनुहोस् जाँदा जाँदै।
ओके, एउटा मुभी सङ सुनाउँछु है।
3 2 1 go।
एउटा सानो घर बसाउँ भन्छ, तिमीलाई हेर्दै जीवन कटाउँ भन्छ। एउटा सानो घर बसाउँ भन्छ, तिमीलाई हेर्दै जीवन कटाउँ भन्छ। दुःखमा सुखमा सँगै रमाउँ भन्छ। स्टुपिड मन मेरो मन, मनभित्रको मेरो प्यारो मान्छे तिमी, दुःख सुख सँगै बढी जिउला हामी। सक्दिन बाँच्न टाढा भयो भने, स्टुपिड मन मेरो मन। Thank you.
एकदमै राम्रो है, एकदमै वाउ। अब चन्दनजीले एउटा राम्रो गीत सुनाउनुहोस्, एकदम गर्मी भइरहेछ आज, हामी पसिनाले खलखल भइरहेछौँ, शीतल हुने खालको गीत सुनाउनुहोस् प्लिज।
सजिलो खालको है इन्टरटेनमेन्ट, सबैले बुझ्ने खालको। सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाचुन्जेलसम्म हाँस खेलै गरौँ मरे त खोला जङ्गलमा, जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिने माया लगाइदेऊ न के छ र, दुई दिने माया लगाइदेऊ न के छ र, दुई दिने माया लगाइदेऊ न के छ र, लगाइदेऊ न के छ र, लगाइदेऊ न के छ र।
ओके, अब हामी निकै समय पनि भयो, तपाईँहरूको समय पनि मैले लिएँ। यो सेनिटाइजर तपाईँहरूले युज गर्नुहोला होइन, एकदम स्वस्थ रहनुहोला, कोरोनाबाट बस्नुहोला, लखर लखर चाहिँ नहिँड्नु होला होइन भन्दै अब अन्तिममा तपाईँहरूको एउटा गीत दुईजनाले गाइदिनुहोस् न।
पोहोर साल खुसी फर्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो।
वाह, नत्या लाग्यो।
ओके, अब तपाईँ लास्टमा एउटा कोसेली सुनाउनुहोस्।
कुन चाहिँ हेर्ने? जब साँझ पर्छ तिम्रो यादले मलाई छोप्न थाल्छ, किन हो किन हो अन्ध्यारोसँग मलाई साह्रै डर लाग्छ, जब साँझ पर्छ। धन्यवाद।
म एकदमै खुत्रुकै पार्नुभयो होइन, अब अन्तिम लाइन भन्नुहोस् है। जस्तै उहाँको गायकी सुन्नुभयो आज उहाँसँग होइन, तपाईँ अग्रज गायक भएको हिसाबले उहाँलाई दुई लाइन के सजेसन दिनुहुन्छ थोरैमा?
अहिलेसम्म अब थुप्रै इन्टरभ्यू अनियरहरूमा नयाँ प्रतिभालाई विशेष देशराज नेम्बाङज्यूले उजागर गर्नुहुन्छ, मलाई यो थाहा छ र दर्शकहरूलाई पनि थाहा हुनुपर्छ। त्यतिमध्येको टप 10 भित्रको नम्बर 1 नै लाग्यो मलाई हाम्रो दिलु बहिनीको भोकल चाहिँ। किन भन्दा हामी पनि अहिले आएर चाहिँ पहिला चाहिँ अलिक उटपट्याङ पाराले सङ्गीतमा अलिक होचुवा पाराले लागेको थियौँ, अहिले आएर चाहिँ सङ्गीतको ज्ञान नलेज अलिक भास्ट गहिरोमा हामी फेरि जिरो लेभलबाट हामी वर्कसप गर्दैछौँ कि। अनि अहिले जुन दिलु बहिनीको भोकलमा चाहिँ ओमप्रकाश राई, उहाँसँग मैले उहाँको सङ्गीतको गीत हो जिन्दगी के दुख्छ र, उहाँसँग मैले काम गरेको छु। उहाँ पनि एउटा राम्रो इन्स्ट्रक्टर हो, म्युजिक कम्पोजर हो। उहाँले पनि जजमेन्ट गर्नुभएको रहेछ होइन, राम्रो भोकल छ भनेर तपाईँलाई त्यो फिल्डमा गर्नुभयो, तपाईँले सम्झिनुपर्छ उहाँलाई। अघि तपाईँले जो मैले अहिलेसम्म छैन भन्नुभयो नि, तपाईँले दाइ भन्दैन थियो, उहाँ एउटा नेपालको एउटा उहाँ पनि गहना हाम्रो सङ्गीत क्षेत्रको होइन। उहाँले तपाईँलाई जुन इन्सपायर गर्नुभयो नि, यदि सायद त्यो पनि एउटा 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 तपाईँको यो साङ्गीतिक के अरे यात्रामा हिँड्नको निम्ति एउटा भिटामिन हो उहाँ।
ठिक छ। अब दिलुजी, दिलु शेर्मा होइन, उहाँसँग आज अन्तर्वार्ता हामी सँगै बसेर गऱ्यौँ। उहाँको गीतहरू पनि तपाईँले सुन्नुभयो। उहाँलाई आफ्नो शुभकामना सन्देश
हजुर, राम्रै लाग्यो, ओभरअल सबै राम्रै लाग्यो होइन। र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, एकदमै मिठो प्रतिक्रिया दिनुभयो त्यसको लागि होइन। आशा गरौँ होइन अब अगाडि बढ्दै जाउँ, के कस्तो हुन्छ, समयहरू के कस्तो आउँछ होइन, अब हेर्दै जाउँ।
अनि आइदिनु भयो, मिठो मिठो गीतहरू सुनाइदिनु भयो।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एकदमै तपाईँको चाहिँ म ऋणी नै छु दाइ।
ल सरलाई पनि सेनिटाइजर लगिदिनु भयो जितेर, त्यसको लागि आइदिनु भयो, गीतहरू गाइदिनु भयो है। एकदमै रमाइलो लाग्यो, म अलिकति एनर्जेटिक भए जस्तो लाग्यो है तपाईँको आगमनले। Thank you so much.
हस्, thank you. र अन्त्यमा समदर्शी टि. भि. हेर्नुहुने सम्पूर्ण दर्शकहरूमा चाहिँ अहिले जुन विश्वव्यापी फैलिरहेको महामारी कोरोना, यो चाहिँ दोस्रो लहरको भेरिएन्ट होइन, कोभिड-19 चाहिँ एकदमै एकदमै यो चाहिँ शक्तिशाली भाइरस चाहिँ प्रमाणित भएको छ। लास्ट इयर जे जस्तो भयो तीव्र रूपमा फैलिरहेको छ र लास्ट इयरमा जे जे हामीले कथा सुन्यौँ त्यो चाहिँ कथा जस्तो मात्रै थियो, तर यो साल चाहिँ आफ्नै घर, आफ्नै घरभित्र आफ्नै आफन्तमा चाहिँ घटनाहरू घटिरहेछ। त्यो भएर चाहिँ हामी योमा चाहिँ एकदमै सेफ, अब घरमै बसेर मात्रै पनि हुँदैन, घरमा बस्नु नपरे पनि होइन, हामी आफ्नो सुरक्षाको मापदण्डहरू अपनाउने र जुन भौतिक दूरी छ नि त्यसलाई चाहिँ एकदमै कायम गरेर चाहिँ हामी सबैजना एउटा सृजनात्मक काममा जुटौँ, लागौँ। सबैलाई चाहिँ यही म जानकारी गराउन चाहन्छु। यति भन्दै अहिलेलाई बिदा हुन चाहेँ। नमस्कार।
ओके आदरणीय दर्शक महानुभावहरू, फाइनल्ली आजको यो हाम्रो कार्यक्रम एपिसोड सकिएको छ र अन्त्यमा कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद छ। र यो गर्मी मौसममा पनि दुईवटा क्यामेराबाट एकदमै दुःख गरेर आजको यो दृश्यलाई छायाङ्कन गरिदिनु हुने र यो दृश्यलाई चाहिँ सम्पादन गरेर एकदमै राम्रो राम्रो हामीलाई बनाएर निकालिदिनु हुने हाम्रो सुरज जबेगु लिम्बूज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्दै अन्त्यमा सानो एउटा रिक्वेस्ट छ तपाईँहरूलाई है, हाम्रो समदर्शी टिभीलाई चाहिँ यसो सब्सक्राइब गरिदिनु होला, हाम्रो भिडियोहरू लाइक गरिदिनु होला, हामीलाई पनि तपाईँको मुटुमा सानो ठाउँ दिनुहोला। यस्तै रमाइलो खुराकहरू लिएर आउने कोसिस गर्नेछौँ अनि सेयर गरेर माया गरिदिनु होला भन्दै आजको होस्ट देशराज नेम्बाङ पनि बिदा हुन्छु। हस् त, नमस्ते। सेयर गरिदिनुहोस् ल।